काङ्ग्रेसीहरूले यो बुझ्न पर्यो। हामीहरू जबसम्म मानव अधिकारका कुराहरूमा बुझ्दैनौँ तबसम्म हामी काङ्ग्रेसी हुँदैनौँ। ठगेको छ उसले, उसलाई ऊ पाउनुपर्छ, सजाय पाउनुपर्छ, तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि त। राति उठाएर लगिदिने पोखरा र पुलिसले यो भन्ने, गृह मन्त्रालयले यो भन्ने कि हामी प्रोटेक्सन दिन सक्दैनौँ, किन लगेको थियो त प्रोटेक्सन दिन सक्दैनौँ भने चितवनमा? कुरा त्यो हो। त्यो भने हो कि होइन मैले?
एकदम सही।
तपाईँहरू अन्याय भनेको, अन्याय भन्ने शब्द पनि मैले प्रयोग गरेको छैन। तपाईँहरू त्यसै भन्दै हुन्छ अन्याय भयो भनेर, अनि त्यो नभनिदिनुहोस् न।
फरक पर्यो। छोडाराज दाहाल ओखलढुङ्गा।
जय नेपाल, म शरद शिवा। जय नेपाल, वरिष्ठ नेताजी तथा
नेपाली कङ्ग्रेस कमजोर भएको छ। अधिवेशन पनि कहिले हुन्छ ठेगान छैन हाम्रो। 84मा गर्ने भनेर 84 पछि चुनावपछि गर्ने भनेर भनिरहेका छौँ। तपाईँहरूले साथीभाइहरूलाई भेट्दाखेरि कुरा गर्दाखेरि अधिवेशन समयमा गर भनेर प्रेसर दिनु पर्यो। साथीभाइहरूलाई पनि सामाजिक सञ्जालमा पनि तपाईँहरूले त्यसलाई लेख्न थाल्नु पर्यो। दोस्रो कुरा चिन्ता मलाई कहाँ लागेको छ भने राज्य नै एमालेकरण भइरहेको छ कि भन्ने चिन्ता देखिरहेको छु। सरकारै एमालेकरण भइरहेको छ कि भन्ने, त्यसलाई हामीहरूले कसरी व्यवस्थापन गर्ने हो त? जो सरकारमा हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले सहकार्य गर्ने हो। हामीहरू जो बाहिर छौँ, कोही सांसद होला, कोही केन्द्रीय सदस्य होला, कोही प्रजातन्त्र सेनानी सङ्घका होला, जेसुकै हौँ हामी नेपाली कङ्ग्रेसका छौँ, हामीहरूले खबरदारी गरिरहनु पर्यो। यहाँ तिमीले गलत गरेका छ है भनेर हामीहरूले भनिरहनु पर्यो। अनि मात्रै हाम्रा मन्त्रीज्यूहरू पनि सचेत हुनुहुन्छ र एमाले पनि सचेत हुन्छ भन्ने मलाई लाग्छ। र त्यसकारण तपाईँहरू डराउनु पर्ने जरुरत छैन। अब अहिले संयन्त्र बनाएर अगाडि जाने भनेर भनेको छ, पालिकासम्म संयन्त्र बनाउने भनेको छ। अब पालिकासम्म संयन्त्र बनाउन थाल्यो भने नेपाली कङ्ग्रेसको अस्तित्व अझ कमजोर हुन्छ कि भन्ने चिन्ता छ। किनभने तपाईँहरू सबैको एउटै उद्देश्य के छ भने 84मा हामी एक्लै चुनाव लडौँ भन्ने तपाईँहरूको विचार छ। त त्यो एक्लै चुनाव लड्नलाई नेपाली कङ्ग्रेसको सङ्गठनलाई मजबुत गर्न नेपाली कङ्ग्रेसले एक ढिक्का पनि बनाउनु पर्यो र हामीहरूले एमालेसित प्रतिस्पर्धा गर्ने हिसाबले पनि हिँड्नु पर्यो।
चारजना मध्येको म केशव सुने एकजना एलपी गुरु।
म 31 सालमा जेल बसेको, म अहिले निलामी पऱ्यो। म
कुनै दिनमा अनि हजुरको क्यामेरा
एकचोटि सरस्वती सबैले परिचय।
म खगराज पाण्डे जय नेपाल, म लुम्बिनी।
म सागरलाल मुल्मी ललितपुर।
जय नेपाल, म शिव सुनार सिन्धुपाल्चोक प्रतिनिधि।
जय नेपाल, नरवर थापा मगर रामेछाप।
मेरो चितवन हो र नेपाल प्रजातन्त्र सेनानीसम्म धेरै
सिन्धुली जिल्ला दुबौली नगरपालिका।
यता उभिएकोहरूले भएको छैन त।
जय नेपाल, म बिजुला वर्मा सिन्धु।
जय नेपाल, म भूपेन्द्र थापा सिन्धुपाल्चोक।
केन्द्रीय प्रतिनिधि पछि एक दुईटा
सबैले सुन्नु पर्यो फेरि।
सबैमा जय नेपाल। अग्रज प्रजातन्त्र सेनानीहरू सबैलाई हार्दिक सम्मान छ।
है तपाईँहरूसँग परिचय चाहिँ म सुने, शेखरजी अरू नेताहरू हुनुहुन्छ उहाँ।
अहिलेसम्म गरिरहेको कामलाई हामीले कदर गर्दै उहाँलाई पुनः।